दर्शकवृन्द नमस्कार। नेकपा एमालेबाट राजीनामा दिएका नेता बामदेव गौतमले केपी शर्मा ओलीको नेतृत्वमा बस्न नसक्ने पुनः स्पष्ट पारेका छन्। एमाले आफ्नो राजीनामा अस्वीकृत गरेको सुनेपछि नेता गौतमले भने, म एमालेमा रहन सक्दिनँ भनेको थिएँ, राजीनामा दिएपछि सकियो। नेकपा एमाले तपाईँको राजीनामा अस्वीकृत गरेछ, निर्वाचन आयोगमा पनि नाम पठाएछ नि भन्ने खरो अनलाइन टिभीको प्रश्नमा नेता गौतमले राजीनामा अस्वीकृत गर्नुको कुनै अर्थ नरहेको बताए। केपी ओलीको नेतृत्वमा आफू बस्न नसक्ने पनि दोहोर्याए। बामदेवको राजीनामा अस्वीकृत गरियो भने भोलि उनलाई एमालेमा फर्काउन सकिन्छ कि भन्ने ओलीको दिमागमा लागेको हुन सक्ने गौतमको विश्लेषण छ। उनी भन्छन्, मेरो राजीनामा अस्वीकृत गर्ने र केही गरी बामदेवलाई ल्याउन सकियो भने त्यो फिर्ता गर भन्ने केही कुरा केपी ओलीको दिमागमा आयो होला। नेता गौतमले गत भदौ 18 गते एमालेबाट राजीनामा दिएका थिए। राजीनामा पत्रमा उनले केपी ओलीमाथि विभिन्न 10वटा आरोप लगाउँदै एमालेमा बस्न नसक्ने स्पष्ट पारेका थिए। तर एमाले अहिलेसम्म गौतमको राजीनामा स्वीकृत गरेको छैन। राजीनामा दिइसकेपछि त्यो राजीनामा भइहाल्यो नि, स्वीकृत गर्ने नगर्ने कुराको कुनै पनि मतलब हुँदैन, नेता गौतमले भनेका छन्। म सिद्धान्तनिष्ठ व्यक्ति हो, विचार सिद्धान्त यी सबै कुरामा नैतिकताको पनि सवाल आउँछ। मलाई ओलीको नेतृत्वमा त्यहाँ बसिरहन उपयुक्त लागेन। राजीनामा पत्रमा आफूले ओलीमाथि 10वटा आरोप लगाएको बताउँदै नेता गौतमले आफ्नो राजीनामा स्वीकृत गरे पनि नगरे पनि ओलीमाथि लगाइएका ती आरोपहरूलाई पार्टीले सुरक्षित राख्नुपर्ने बताए। मैले केपी ओलीलाई 10वटा आरोप लगाएको छु, यो कारणले म एमालेमा रहन सक्दिनँ भनेको छु। उनले भने, राजीनामा स्वीकृत गर्दाखेरि पनि वा अस्वीकृत गरे पनि त्यो पार्टीको दस्तावेज हुन्छ, त्यसलाई सुरक्षित राख्नुपर्छ। यस्तै नेता गौतमले आफू केपी शर्मा ओलीभन्दा हरेक कुराले सिनियर भएको बताए। उनले भने, म राजनीतिक व्यक्ति हुँ, केपी ओलीभन्दा अगाडिको हुँ, उमेरले पनि जेठो हुँ, पार्टीमा लागेको हिसाबले पनि जेठो हुँ, नेतृत्वमा पुगेको पनि केपी ओलीभन्दा धेरै पहिले हो। मैले धेरै क्षेत्रमा पार्टी निर्माण गरेको छु। त्यस्तो अवस्थामा उनको नेतृत्वमा त्यहाँ बसिरहन मलाई उपयुक्त लागेन। मैले केपी ओलीको नेतृत्वमा बसिरहनु पर्दैन। आफूले नेकपा एमालेमा छलफलका लागि प्रस्तुत गरेका विचार र प्रस्तावहरूप्रति केपी ओलीले अरुचि देखाएको र उनी निकटहरूले बोल्न नदिएपछि आफू बैठकमा जान छाडेको नेता गौतमले बताएका छन्। गौतमले भने, जुन दस्तावेज लगे त्यसमा छलफलका निम्ति उनले इन्टरटेन नै गरेनन्। बामदेवले यस्तो यस्तो विषयमा छलफल गर्न चाहनु भएको छ भन्दा पनि भनेनन्। मैले पछिल्लो पटक स्थायी कमिटिको बैठकमा कुरा राख्दै थिएँ, केपी ओलीका कारण सल्लाहकार सभापति केशव बडालले म माथि झम्टिए, मलाई बोल्न दिएनन्। उनीहरूले यस्तो गरेका छन् र म त्यही दिनदेखि बैठकमा गएको छैन। राजनीतिक व्यक्तिले पार्टी फुटाएर अर्को पार्टी बनाउन सक्ने गौतमले बताए। उनले भने, मलाई थाहा छ कि राजनीतिक व्यक्तिले पार्टी फुटाउन सक्छन्, अर्को पार्टी बनाउन सक्छन्, तर म अहिले भर्खरै त्यस्तो मानसिकतामा गएको छैन।